भारत र पाकिस्तान युद्धको दिशातिर अघि लम्किरहेकै बेला पाकिस्तानी सेनाको जम्बो टोली भने नेपाल भ्रमणमा आइपुग्यो। नेपालको सहयोग माग्न उनीहरू नेपाल गएको भारतीय सञ्चार माध्यमहरूको दाबी। नेपालले पनि पाकिस्तानलाई समर्थन गरेको उनीहरूले लगाए गम्भीर आरोप। देश विदेशमा मचियो नयाँ तरङ्ग। भारतले पाकिस्तानमाथि आक्रमण गरेको भन्दै चीनले गर्यो कडा शब्दमा खेद व्यक्त। संयमता अपनाउन दुवै देशलाई गर्यो आग्रह। पाकिस्तानको सार्वभौम सत्ता रक्षाको लागि पाकिस्तानको पक्षमा उभिने चिनिया विदेश मन्त्रीको भनाई। भारतलाई दियो कडा चेतावनी। भारतको आक्रमणपछि भारतीय कब्जामा रहेको जम्मू काश्मीर क्षेत्रमा बमबारी जारी। काश्मीरका नागरिक बने त्रसित, शैक्षिक संस्था बन्द। अन्ततः पहलगाम आक्रमणको भारतले अपरेसन सिन्दूर चलाएर लियो बदला। भारत र पाकिस्तानतर्फको क्षतिको विवरण यस्तो: 5वटा भारतीय फाइटर जेट र एउटा ड्रोन पाकिस्तानले बनाइदियो ध्वस्त। पाकिस्तानतर्फ पनि यति ठूलो मानवीय क्षति। पाकिस्तानका चर्चित अभिनेत्री माहिरा खान र आमेल माहिराले गरे भारतीय आक्रमणको कडा विरोध। नरेन्द्र मोदीलाई कायर भनेपछि भारतमा रहेका उनका फ्यानहरू बने निराश। पाकिस्तानमा गरेको हवाई आक्रमणबारे प्रेस ब्रिफिङ गरेर भारतीय विदेश मन्त्रालयले दियो जानकारी। आखिर प्रेस ब्रिफिङमा भारतले के भन्यो त? यसबारेको जानकारी। भारत पाकिस्तान युद्धबारे सरकारले कूटनीतिक जिम्मेवारी बोध गरी अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता एनपी साउदको भनाई। नेपालमा पाकिस्तानी सेना बोलाएर सरकारले भयङ्कर गल्ती गरेको लगाए आरोप। भारत पाकिस्तान युद्ध सुरु भएपछि नेपालमा रहेको पाकिस्तान र भारतको दूतावासमा नेपाली सेनालाई गरियो तैनात। देशभर मचियो हलचल। पाकिस्तानलाई ठूलो क्षति पुग्ने गरी सही र सटिक आक्रमण गरेको भारतको भनाई। भारतलाई कडा जवाफ फर्काएको पाकिस्तानको दाबी। भारतीय कब्जामा रहेको काश्मीरमा अज्ञात फाइटर विमान दुर्घटनाग्रस्त अवस्थामा भेटियो। भारतले भने यसबारेमा दिएन कुनै जानकारी। पाकिस्तानी हवाई क्षेत्र बन्द भएपछि कतार एयरवेजले गर्यो पाकिस्तानका लागि उडान बन्द। भारतको आक्रमणपछि बोल्यो संयुक्त राष्ट्रसङ्घ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र क्यानाडियन प्रधानमन्त्री मार्क कार्नीबीच व्हाइट हाउसमा भयो गम्भीर छलफल। ट्रम्पकै अगाडि कार्नीले दिए यस्तो चेतावनी। भारतले पाकिस्तानमाथि आक्रमण गरेर सही गरेको इजरायली राजदूतको भनाई। पाकिस्तान भनी बन्यो आक्रोशित। र मकवानपुरमा जमिन मुनि भासिएको गाडी अझै फेला परेन। शौचालयमा चिप्लिएर घाइते भएका प्रचण्डको टाउकोमा लगाइयो 3वटा टाँका। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतले पाकिस्तानमा हमला गरिरहेकै बेला पाकिस्तानी सेनाको उच्चस्तरीय सैनिक तालिमका शिक्षार्थीहरूको टोली केही दिनदेखि काठमाडौँमा रहेको छ। पाकिस्तानी रक्षा विश्वविद्यालयमा तालिमरत शिक्षार्थीहरू सहितको 12 जनाको टोली आइतबार नेपाल आएको हो। पाकिस्तानी हवाई कमान्डर साद मन्सुर अन्सारीको नेतृत्वमा आएको टोली 6 दिन नेपालमा रहनेछ। भ्रमणका क्रममा टोलीले काठमाडौँमा रहेको विभिन्न सांस्कृतिक तथा पर्यटकीय स्थलहरूको समेत भ्रमण गर्ने योजना रहेको नेपाली सेनाले जनाएको छ। उता भारतीय मिडियाहरूमा भने नेपालले पाकिस्तानलाई समर्थन गरेको र नेपाली सेनाले पाकिस्तानी सेनालाई समर्थन गरेको र पाकिस्तानी सेना पनि नेपाली सेनासँग सहयोग माग्न नेपाल गएको भनेर अनर्गल प्रचार गर्न थालेका छन्। तर पाकिस्तानी सेनाको भ्रमणको समय तालिका भने भारत पाकिस्तान तनाव हुनुभन्दा पहिले नै भएको बताइएको छ। चीनले पाकिस्तान विरुद्ध भारतले गरेको सैन्य कारबाहीमा खेद व्यक्त गर्दै यसका वर्तमान विकासक्रममा चिन्तित रहेको बताएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ताले भने भारत र पाकिस्तान छुट्याउन नसकिने छिमेकी हुन्, दुवै चीनका पनि छिमेकी हुन्। पाकिस्तान र भारतबीच तनाव बढ्दै गएपछि चीन कूटनीतिक दुविधामा परेको देखिन्छ। हप्तौंदेखि बेजिङले आफ्नो दीर्घकालीन अटुट मित्र इस्लामाबाद र क्षेत्रीय प्रतिद्वन्द्वी नयाँ दिल्लीबीचको प्रतिस्पर्धात्मक प्रतिक्रियाहरू हेर्ने गरेको छ। भारतसँग चीनको सीमा विवाद पनि रहेको छ। यो तनाव चीनले ट्रम्पको दबावलाई प्रतिकार गर्न छिमेकी र व्यापारिक साझेदारहरूसँग सम्बन्ध सुधार्ने प्रयास गरिरहेको बेलामा उठेको हो। पाकिस्तान चीनबीच नजिकको साझेदारी रहेको छ र बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रमुख समर्थक पनि हो। स्विडेनी थिङ्क ट्याङ्क स्टकहोम अन्तर्राष्ट्रिय शान्ति अनुसन्धान संस्थाका अनुसार पाकिस्तानले पछिल्लो 5 वर्षमा आयात गरेको 81% सैन्य सामग्री चीनबाट प्राप्त गरेको छ।
अप्रेल 27मा पाकिस्तानी समकक्षीसँग टेलिफोन वार्तामा चीनका विदेश मन्त्री वाङ यीले पाकिस्तानलाई समर्थन जनाएका थिए। उनले भने, पाकिस्तानको अटुट मित्र र सर्वकालीन रणनीतिक सहकारी साझेदारको रूपमा चीनले पाकिस्तानको जायज सुरक्षा चिन्तालाई बुझ्छ र उसको सम्प्रभुता र सुरक्षा हितको रक्षामा समर्थन गर्दछ। चीनले दुवै देशबीच शान्तिपूर्ण समाधानको पनि आग्रह गरेको छ। पाकिस्तान र पाकिस्तानको कब्जामा रहेको काश्मीर क्षेत्रमा भारतको हवाई आक्रमणपछि जम्मू काश्मीरको सीमावर्ती क्षेत्र पुँछ, रजौरी, मेन्धर र उरी सेक्टरहरूमा बमबारी भएको छ। गोलाबारीका कारण यी क्षेत्रहरूमा तनावपूर्ण अवस्था सिर्जना भएको छ। पुँछका स्थानीय बासिन्दा जमरोद मुगलले जम्मूको पुँछ सेक्टरमा विस्फोटको आवाज सुनिएको बताएको बीबीसी समाचारमा उल्लेख रहेको छ। उनले मानिसहरू अस्पताल र अन्य सुरक्षित स्थानहरूमा गइरहेको जनाएका छन्। पुँछको मुख्य बजारमा रहेको वन विभागको कार्यालय नजिकै एउटा बम खसेको थियो। त्यहाँको अवस्था अझै पनि तनावपूर्ण रहेको छ। बुधबार बिहान काश्मीरकै उरी सेक्टरमा गोलाबारी भएको एक प्रहरी अधिकारीले जनाएका थिए। भारत र पाकिस्तान बीचको वर्तमान अवस्थालाई ध्यानमा राख्दै केही क्षेत्रहरूमा स्कुल र कलेजहरू बन्द गरिएका छन्। त्यस्तै काश्मीरका धेरै भागहरूमा स्कुल र कलेजहरू बन्द गरिएका छन्। अधिकारीहरूले आज काश्मीरको जम्मू, साम्बा, कठुवा, रजौरी र पुँछ क्षेत्रका सबै स्कुल, कलेज र शैक्षिक संस्थाहरू बन्द रहेको बताएका छन्। भारतले 22 अप्रेलमा पहलगाममा भएको आक्रमणको बदला लिएको छ। मे 7मा भारतले अपरेसन सिन्दूर चलाएर पाकिस्तानमा रहेका आतंकवादी अड्डाहरूमा हवाई आक्रमण गरेको थियो। यसमा धेरै आतंककारीहरू मारिएको बताइएको छ। भारतको यो बदलाले पाकिस्तानी कलाकारहरूमाझ हलचल उत्पन्न भएको छ। त्यहाँका प्रसिद्ध कलाकारहरूले भारतको हवाई आक्रमणको आलोचना गरेका छन्। भारतीय फिल्म उद्योगमा काम गरिसकेकी माहिरा खानले आतंकवादमाथिको यो प्रतिआक्रमणलाई कायरतापूर्ण भनेकी छन्। पाकिस्तानकी सबैभन्दा लोकप्रिय अभिनेत्रीमध्ये एक माहिरा खानले लेखिका फातिका भुट्टोले आक्रमणको आलोचना गर्दै गरेको ट्विट पुनः पोस्ट गरेकी थिइन्। माहिरा खानले भारतको बदला लिने कारबाहीको निन्दा गरेकी छन्। भारत साँच्चै नै कायर हो, अल्लाहले हाम्रो देशको रक्षा गरून् र हामीले राम्रोसँग बुझ्न सकौँ, आमेन, माहिराले आफ्नो इन्स्टाग्राम स्टोरीमा लेखेकी छन्। अभिनेत्री हानिया आमिरले पनि आफ्नो इन्स्टाग्राम स्टोरीमा एक शब्दमा प्रतिक्रिया दिएकी छन्। उनले यसलाई कायरता भनेकी छन्। अभिनेत्रीको यो पोस्टले उनका भारतीय फ्यानहरूलाई निराश बनाएको छ। भारतको आतंकवादमाथिको आक्रमण कायरतापूर्ण थियो भन्ने तथ्य हानिया आमिरका भारतीय फ्यानहरूलाई मन परेको छैन। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा माहिरा खान र हानिया आमिरको पोस्टको मानिसहरूले आलोचना गरेका छन्। पहलगाम आक्रमणपछि भारतले हालै पाकिस्तान विरुद्ध कारबाही गरेको थियो। यो क्रममा सिन्धु जलसन्धि खारेजदेखि भारतमा बस्दै आएका पाकिस्तानीहरूलाई देश छोड्न आदेशसम्मका घोषणा गरिएको छ। यसै क्रममा कैयौँ पाकिस्तानी कलाकारहरूको सामाजिक सञ्जाल खातामा प्रतिबन्ध लगाइएको छ। यो सूचीमा माहिरा खान, फवाद खान, अली जफर, हानिया आमिर लगायत धेरै नामहरू समावेश रहेका छन्। भारतले पाकिस्तान विरुद्ध गरेको हवाई आक्रमणबारे प्रेस ब्रिफिङ मार्फत जानकारी दिएको छ। भारतको विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, कर्नेल सोफिया कुरेशी र विङ कमान्डर व्योमिका सिंहले पत्रकार सम्मेलन गरेर आक्रमणको जानकारी दिएका हुन्। भारतीय सशस्त्र सेनाले गरेको अपरेसन सिन्दूर गए राति भारतीय समयअनुसार बिहान 1:05 बजेदेखि 1:30 बजेसम्म सञ्चालन गरिएको जानकारी दिएको छ। यो क्रममा आतंककारी लुकेका ठाउँहरूलाई निशाना बनाइएको थियो। सेनाले पाकिस्तानभित्र 100 किलोमिटरभित्र मिसाइल आक्रमण गरेको र 9 आतंककारी लुक्ने ठाउँहरू ध्वस्त पारेको बताएको छ। भारतको आक्रमणले पिओकेमा 5 र पाकिस्तानमा 4 आतंकवादी लुकेका ठाउँहरूलाई निशाना बनाएको सो अवसरमा जानकारी दिएको छ। यसअघि पत्रकार सम्मेलनमा संसद आक्रमण, मुम्बई आक्रमण, पुलवामा आक्रमण र पहलगाम आक्रमणका दृश्यहरू देखाइएको थियो। सबैभन्दा पहिले विदेश सचिव विक्रम मिश्रीले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अप्रेल 22मा पहलगाममा भएको भयानक आतंकवादी हमलाका पीडित नागरिक र उनीहरूका परिवारलाई न्याय प्रदान गर्न अपरेसन सिन्दूर सञ्चालन गरिएको बताए। उनले भने 9 स्थानहरू पहिचान गरी नष्ट गरिएको थियो। यी लुक्ने ठाउँहरूमा आतंककारीहरूलाई तालिम दिएको थियो। यी आतंककारीहरूको लन्च प्याड थिए। विश्वसनीय गुप्तचर जानकारीको आधारमा अपरेसन सिन्दूरको लागि यी लक्ष्यहरू छनौट गरिएको थियो।
यसमा आवासीय क्षेत्र र आम नागरिकलाई हानि नपुगोस् भन्ने कुरामा ध्यान दिएको थियो। यसअघि विक्रम मिश्रीले भनेका थिए, अप्रेल 22, 2025मा लस्कर ए तैयबाका पाकिस्तान प्रशिक्षित आतंककारीहरूले काश्मीरको पहलगाममा पर्यटकहरूमाथि बर्बर आक्रमण गरे। 25 भारतीय र एक नेपाली नागरिक कायरतापूर्वक मारिए। मुम्बई आक्रमणपछि आतंकवादी आक्रमणमा सर्वसाधारणको मृत्यु भएको यो सबैभन्दा गम्भीर घटना थियो। यो आक्रमणमा त्यहाँ उपस्थित मानिसहरूलाई नजिकबाट उनीहरूका परिवारको अगाडि टाउकोमा गोली हानिएको थियो। परिवारका सदस्यहरूलाई जानी जानी आघात पुर्याइएको थियो। उनीहरूलाई आक्रमणको सन्देश पुर्याउन पनि सल्लाह दिएको थियो। जम्मू काश्मीरमा पुनर्स्थापित भइरहेको सामान्य अवस्थालाई बाधा पुर्याउन यो गरिएको थियो। यो आक्रमणको उद्देश्य पर्यटकलाई प्रतिकूल क्षति पुर्याउनु थियो। आक्रमणको यो तरिका जम्मू काश्मीर र अन्य राज्यहरूमा साम्प्रदायिक दङ्गा भड्काउने उद्देश्यले पनि गरिएको थियो। हामीले यी प्रयासहरूलाई विफल पार्यौँ। आफूलाई प्रतिरोध मोर्चा भन्ने समूहले आक्रमणको जिम्मेवारी लिएको छ। यो प्रतिबन्धित समूह लस्कर ए तैयबासँग जोडिएको छ। संयुक्त राष्ट्र सङ्घ समक्ष प्रस्तुत प्रतिवेदनमा भारतले यो संस्थाको बारेमा जानकारी दिएको थियो। यसले पाकिस्तानी आतंकवादी समूहहरूको मोर्चाको रूपमा टिआरएफको भूमिकालाई उजागर गर्यो। उनले अगाडि भने, पहलगाम आक्रमण भारतमा सीमापार आतंकवाद गर्ने पाकिस्तानको लामो ट्र्याक रेकर्डसँग जोडिएको छ। पाकिस्तानलाई आतंककारीहरूको लागि सुरक्षित आश्रयस्थलको रूपमा विश्वभर चिनिएको छ, उनले भने। विदेश सचिव मिश्रीले आज बिहान भारतले सीमापार आक्रमण रोक्न र प्रतिरोध गर्ने आफ्नो अधिकार प्रयोग गरेको बताए। उनले भने, कारबाही मापन गरिएको थियो र बिना कुनै उत्तेजना गरिएको थियो। यो भारत पठाइएका आतंककारीहरूलाई असक्षम पार्नमा केन्द्रित छ। नेपाली काङ्ग्रेसका सांसद एनपी साउदले भारत र पाकिस्तान बीचको पछिल्लो तनावलाई मध्यनजर गरेर सरकारले कूटनीतिक जिम्मेवारी बोध गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको शून्य समयमा उनले छिमेकमा युद्धको आगो सल्किरहेको बेला सरकारले कूटनीतिक जिम्मेवारी बोध गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्नुपर्ने बताएका हुन्। आफ्नै नागरिक आस्थाका आधारमा आतंकको शिकार भएको र छिमेकमा युद्धको आगो सल्किरहेको बेला नेपाल सरकारले कूटनीतिक जिम्मेवारी बोध गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्न सुझाव दिन चाहन्छु, साउदले भने। पूर्व परराष्ट्र मन्त्री समेत रहेका साउदले भारतको जम्मू काश्मीरमा पर्ने पहलगाममा नेपाली युवक सुदीप न्यौपाने सहित 26 जना निर्दोष व्यक्तिहरूको निर्ममतापूर्वक हत्याप्रति दुःख व्यक्त गरे। विश्वव्यापी आतंकवादीहरूबाट भइरहेका आक्रमणहरूको शिकार हुनबाट नेपालीहरू पनि अछुतो रहन सकेका छैनन्, उनले भने। पहलगाम आतंककारी घटनाले हाम्रो छिमेकी मित्र राष्ट्र भारत र पाकिस्तानबीच गम्भीर तनावको स्थिति उत्पन्न भएको छ। छिमेकमा भएको जघन्य आतंककारी घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधि मण्डलले नेपाल भ्रमण गरेको प्रति असन्तोष व्यक्त गरेका छन्। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनीतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता रहेको थियो, साउदले भने। भारत पाकिस्तान बीच युद्ध सुरु भएपछि नेपालमा रहेको भारतीय र पाकिस्तानी दूतावास वरिपरि कुनै अवाञ्छित गतिविधि नहोस् भन्ने हेतुले सुरक्षा निकायले ती सुरक्षा सतर्कता बढाएको छ। दुवै देश नेपालका लागि छिमेकी मुलुक भएको र ती दूतावासमा कुनै पनि गतिविधि नहोस् भन्ने हेतुले सुरक्षा सतर्कता अपनाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिल राज बोहराले जानकारी दिएका छन्। दुई देशबीचको युद्धको छाया नेपालमा नपरोस् भन्ने चाहना राख्दै आएको सरकारले दुई देशबीचको तिक्ततालाई लिएर नेपाली भूमि प्रयोग हुन नहुने भन्दै सरकारले सबै सुरक्षा निकायलाई अलर्ट गराएको छ। गृह मन्त्रालयले सीमानाकामा निगरानी गर्न सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। कुनै पनि शङ्कास्पद व्यक्ति वा समूहलाई नेपाल प्रवेशमा कडाई गर्न मन्त्रालयले निर्देशन दिएको छ। गए राति भारतले पाकिस्तानमाथि सैन्य आक्रमण गर्यो। उक्त आक्रमण सटिक र सफल भएको भारतको दाबी रहेको छ, तर पाकिस्तानले भने त्यसको कडा जवाफ दिएको दाबी गरेको छ। पाकिस्तानको सञ्चार माध्यम डन.कमले पाकिस्तानी अधिकारीलाई उद्धृत गर्दै भारतीय आक्रमणमा परी 8 जनाको मृत्यु भएको समाचार प्रकाशित गरेको छ। त्यस्तै 35 जना घाइते भएका छन्। पाकिस्तानी सेनाले छिमेकी देशले 6 स्थानमा गए राति आक्रमण गरेको जनाएको छ। त्यसको जवाफमा 5 भारतीय जेट खसालेको जवाफ पाकिस्तानी सेनाले दिएको उक्त समाचारमा उल्लेख रहेको छ। डनका अनुसार भारत र पाकिस्तान बीचको सैन्य झडप स्थानीय समयअनुसार बिहान करिब 9 बजे भएको हो।
भारतीय हवाई आक्रमणपछि यी घटनाहरू भएका थिए। पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारले बिहान करिब 2:45 बजे दुई भारतीय जेट खसालेको बताएका छन्। त्यस्तै स्थानीय समयअनुसार 3:42मा पिटिभीले तेस्रो विमान खसालेको उल्लेख गर्यो। त्यस्तै चौथो र पाँचौं विमान खसालिएको पुष्टि बिहान 5 बजेपछि बताइएको थियो। रक्षा मन्त्री ख्वाजा आसिफले ब्लुमबर्ग टिभीसँगको कुराकानीमा 5 भारतीय विमान खसालेको बताएका छन्। त्यस्तै जियो न्युजमा सूचना मन्त्री अताउल्लाह तरारले पनि पाकिस्तानले 5 भारतीय जेट खसालेको उल्लेख गरेका छन्। यद्यपि पाकिस्तानको यो दाबीमा भारतीय पक्षले भने प्रतिक्रिया दिएको छैन। पाकिस्तानले एक रिपोर्टमा जनाएअनुसार भारतले 6 स्थानमा गरेका 24वटा आक्रमणमा 8 जना पाकिस्तानी मारिएका छन्। त्यस्तै 35 जना घाइते भएका छन् भने 2 जना बेपत्ता भएका छन्। भारतीय कब्जामा रहेको काश्मीरमा अज्ञात विमान दुर्घटनाग्रस्त भएको पाइएको छ। एक प्रत्यक्षदर्शी र स्थानीय सरकारी अधिकारीका अनुसार भारत प्रशासित काश्मीरको मुख्य सहर श्रीनगरबाट 19 किलोमिटर दक्षिण पूर्वमा भारतीय कब्जामा रहेको काश्मीरको मुख्य सहर श्रीनगरबाट 19 किलोमिटर दक्षिण पूर्वमा अवस्थित बुयान गाउँमा विमान दुर्घटनाग्रस्त भएको थियो। श्रीनगरको अग्नि सेवा मुख्यालयका एक ड्युटी अधिकारीका अनुसार बुयानको एक विद्यालय भवनमा लडाकु विमान दुर्घटनाग्रस्त भएको थियो। एएफपी समाचार एजेन्सीले प्रकाशित तस्बिरहरूमा बुयानमा रातो इँटाको भवनको छेउमा रहेको खेतमा विमानको भग्नावशेष देखिएको उल्लेख गरेको छ। भग्नावशेषको तस्बिरबाट विमान कसको हो भन्ने कुरा तुरुन्तै स्पष्ट भएको छैन। श्रीनगरका स्थानीयहरूले बुधबार बिहान भारतले पाकिस्तान विरुद्ध हवाई आक्रमण गरिरहेको बताएको समयमा ठूलो विस्फोट भएको सुनेका थिए। गैराती भारतले पाकिस्तान विरुद्ध हवाई आक्रमण गरेपछि पाकिस्तानले आफ्ना 8 नागरिकको मृत्यु भएको र 35 जना घाइते भएको बताएको छ। त्यस्तै पाकिस्तानको गोलाबारीमा 3 भारतीय नागरिकको मृत्यु भएको बताइएको छ भने भारतका 5वटा फाइटर विमान पनि आफूहरूले खसालिदिएको पाकिस्तानको दाबी रहेको छ। पाकिस्तानी हवाई क्षेत्र बन्द भएपछि कतार एयरवेजले पाकिस्तानका लागि उडानहरू अस्थायी रूपमा स्थगित गरेको छ। बुधबार कतार एयरवेजले जानकारी दिँदै परिस्थितिलाई नजिकबाट निगरानी गरिरहेको छ र आफ्ना यात्रु र चालक दलको सुरक्षालाई प्राथमिकतामा राखेर अस्थायी रूपमा उडान बन्द गरेको जानकारी दिएको छ। एयरलाइन्सले यात्रुहरूलाई प्रभावित उडानहरूको पछिल्लो जानकारीको लागि कतार एयरवेजको आधिकारिक वेबसाइट हेर्नको निमित्त सल्लाह समेत दिएको छ। पाकिस्तानी अधिकारीहरूले लाहोर र कराँचीका प्रमुख सहरहरूलाई समेट्ने हवाई क्षेत्र बन्द गर्ने घोषणा गरेका छन् भने एयर फ्रान्स एयरलाइन्सले अर्को सूचना नआएसम्मका लागि पाकिस्तानमाथि उडानहरू स्थगित गरेको जनाएको छ। त्यस्तै जर्मन एयरलाइन्स लुफ्थान्साले पनि अर्को सूचना नभएसम्म पाकिस्तानी हवाई क्षेत्रबाट बच्ने जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भारत र पाकिस्तानलाई संयमित हुन आग्रह गरेका छन्। राष्ट्रसङ्घका प्रमुख गुटेरेसले आफ्ना प्रवक्ताले जारी गरेको एक पत्रमा नियन्त्रण रेखा र पाकिस्तानसँगको अन्तर्राष्ट्रिय सीमामा भारतीय सैन्य कारबाहीप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। विश्वले भारत र पाकिस्तानबीच सैन्य टकराव सहन सक्दैन, पत्रमा भनिएको छ। सोमबार राष्ट्रसङ्घका महासचिव गुटेरेसले दक्षिण एसियाका दुई छिमेकी मुलुकबीचको तनाव केही वर्ष यताकै उच्च स्थितिमा पुगेको चेतावनी दिएका छन्। उनले दुवै सरकारलाई तनाव कम गर्न र कूटनीतिलाई बढावा दिनको लागि आफू मातहतका कार्यालयहरूको निर्देशन दिँदै सैन्य समाधान कुनै समाधान नभएको बताएका छन्। गुटेरेसले अप्रेल 22मा पहलगाममा भएको आतंकवादी आक्रमणको पुनः एकपटक कडा शब्दमा निन्दा गरेका छन्। उनले भने, सर्वसाधारणलाई निशाना बनाउनु अस्वीकार्य छ र घटनाका लागि जिम्मेवार व्यक्तिहरूलाई विश्वसनीय र कानुनी माध्यमबाट न्यायको कठघरामा ल्याउनु पर्दछ। गत अप्रेल 22मा भारत प्रशासित काश्मीरको पहलगाममा पर्यटकमाथि भएको घातक आक्रमणपछि भारत र पाकिस्तानबीच तनाव बढेको छ। मंगलबार व्हाइट हाउसमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र राष्ट्रपति डोनाल्ड ट्रम्पबीच भेटघाट भएको थियो। यो क्रममा कार्नीले ट्रम्पलाई हाकाहाकी क्यानाडा बिक्रीको लागि छैन र यो कहिल्यै हुने छैन भन्ने जवाफ दिएका छन्। यो जवाफमा ट्रम्पले निर्धक्क साथ मुस्काउँदै भविष्यमा क्यानाडा के हुन्छ भनेर समयले मात्र बताउनेछ भनेका थिए। यो कुराकानी ओभल अफिसमा भएको एक निजी बैठकको क्रममा भएको थियो। यसपछि दिवाभोज भयो।
जहाँ दुई नेताहरूले तनावपूर्ण व्यापार सम्बन्ध, क्यानाडाबाट अमेरिका भित्रने सामानमा अमेरिकाले लगाएको ट्यारिफबारे छलफल गरे। यदि क्यानाडा र अमेरिकाबीच सम्झौता भयो भने यो दुवै देशका लागि शानदार जित हुने ट्रम्पले पछि भनेका थिए। उनले भने, हामी केही कठिन बुँदाहरूमा छलफल गरिरहेका छौँ। नयाँ व्यापार सम्झौता दुवै पक्षलाई मन पर्ने अपेक्षा गरिएको छ। यसबारे चाँडै घोषणा गरिनेछ। आफूले क्यानाडाको सार्वभौम सत्ता र क्यानाडाली मूल्य मान्यताको रक्षामा सम्झौता नगर्ने गत हप्ता क्यानाडाको सङ्घीय चुनावमा ठूलो विजय हासिल गरेपछि कार्नीले मिडिया सामु बताएका थिए। कार्नी व्हाइट हाउस आइपुग्नुभन्दा पहिले नै ट्रम्पले विवाद निम्त्याएका थिए। अमेरिकालाई आफ्नो उत्तरी छिमेकीबाट केही पनि चाहिँदैन। म क्यानाडाली प्रधानमन्त्रीसँग काम गर्न साँच्चै उत्सुक रहेको छु, तर एउटा कुरा म बुझ्दिनँ कि अमेरिकाले हरेक वर्ष क्यानाडालाई 200 अर्ब डलर अनुदान किन दिन्छ, साथै निशुल्क सैन्य सुरक्षा र अरू धेरै कुराहरू। कार्नीको आगमन हुनुभन्दा ठिक अघि ट्रम्पले ट्रुथ सोशलमा एउटा पोस्टमा लेखेका थिए, हामीलाई उनीहरूको कार चाहिँदैन, हामीलाई उनीहरूको कर्जा चाहिँदैन, हामीलाई उनीहरूको काठ चाहिँदैन, हामीलाई उनीहरूबाट मित्रता बाहेक अरू केही चाहिँदैन, जुन हामी सधैँभरि कायम राख्ने आशा गर्छौँ। अमेरिकालाई क्यानाडाबाट किन केही चाहिन्छ, यो सायद मेरो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। उनले उल्टै प्रश्न गरेका छन्। यद्यपि उनको दाबी वास्तविक आर्थिक तथ्याङ्कको विपरीत रहेको छ। अमेरिका क्यानेडियाली तेलका साथै अन्य धेरै वस्तुहरूमा निर्भर रहेको छ। ट्रम्पको आक्रामकताको सामना गर्ने बाचा गरेर कार्नी क्यानाडाको प्रधानमन्त्री बनेका छन्। यद्यपि उनले अर्थशास्त्रीको रूपमा आफ्नो शान्त छवि कायम राखेका छन्। उनले क्यानाडा र बेलायत दुवैका केन्द्रीय बैंकहरूको नेतृत्व गरिसकेका छन्। ट्रम्पले क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउन चाहेको बताएपछि दुई देशबीचको दशकौं पुरानो मित्रतामा ठूलो वज्रपात परेको छ। भारतका लागि इजरायलका राजदूत रुबेन अजारले भारतीय सेनाको अपरेसन सिन्दूरप्रति प्रतिक्रिया जनाएका छन्। गैराती भारतले पाकिस्तानमाथि हवाई आक्रमण गरेको विषयमा बुधबार इजरायलका राजदूत अजरले इजरायलले भारतको आत्मरक्षाको अधिकारलाई समर्थन गर्छ, निर्दोष विरुद्धको जघन्य अपराधबाट लुक्ने ठाउँ छैन भनेर आतंककारीले थाहा पाउनुपर्छ, इजरायली राजदूतले एक्समा पोस्ट गरेका छन्। भारतले गए राति पाकिस्तान नियन्त्रित काश्मीरमा 9वटा मिसाइल आक्रमण गरेको थियो, जसमा कम्तीमा 8 जनाको मृत्यु भएको बताइएको छ। मकवानपुरको हेटौडामा रहेको गैरी गाउँमा जमिन भाँसिएर एक गाडी बेपत्ता भएपछि त्यसको खोजीमा खानी तथा भूगर्भ विभागका विज्ञहरूले स्थलगत अध्ययन थालेका छन्। गत शुक्रबार ना 4 च 4833 नम्बरको गाडी घाँस काट्ने मेसिनसहित रोकिराखिएको अवस्थामा अचानक जमिन भाँसिँदा बेपत्ता भएको थियो। यता गाडीको अत्तोपत्तो नलागेपछि हेटौडा उपमहानगरपालिकाले भूगर्भविदको टोली ल्याएर अनुसन्धान अघि बढाएको छ। मङ्गलबार बिहान 9 बजेबाट खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद नारायण अधिकारीको नेतृत्वमा अध्ययन कार्य आरम्भ भएको हो। टोलीमा भूगर्भविद कृष्ण पाण्डे, मणि खनाल सहित 4 जना विशेषज्ञ समावेश रहेका छन्। उनीहरूले दिनभर अध्ययन गरेर बेलुका 7 बजेसम्म विभिन्न वैज्ञानिक प्रविधिको प्रयोग गरेर घटनास्थलको विश्लेषण गरेका छन्। अध्ययन टोलीले विशेष रूपमा प्रोटन म्याग्नेटोमिटर र पावर अगर नामक प्रविधिको प्रयोग गरेको छ। म्याग्नेटोमिटर चुम्बकीय क्षेत्रका आधारमा फलामजन्य वस्तुहरू पहिचान गर्न प्रयोग गरिन्छ भने पावर अगर विधि जमिनमा सानो सुरुङ खनेर भित्री बनावट पत्ता लगाउने ड्रिलिङ प्रणाली हो। प्रारम्भिक अध्ययनमा भूगर्भविदले जमिनको सतह, माटोको प्रकृति, भौगर्भिक बनावट, जमिनको शक्ति र दलदल हुने सम्भावना समेत परीक्षण गरेका थिए। उक्त गाडी गत शुक्रबार घाँस काट्ने मेसिन लोड गरेर गैरी गाउँ पुगेको थियो। गाडीको अगाडिको पाङ्रा भाँसिएपछि त्यसलाई निकाल्ने प्रयास भइरहेका बेला अचानक सम्पूर्ण गाडी जमिनमा भाँसिएर बेपत्ता भएको थियो। लगातार 3 दिनसम्म स्थानीय निकाय र सुरक्षाकर्मीको पहलमा खोजी गर्दा पनि गाडी भेट्टाउन नसकिएपछि हेटौडा उपमहानगरपालिकाले भूगर्भ विभागसँग समन्वय गरेर विज्ञ टोली खटाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गए राति शौचालयमा लडेर घाइते भएका छन्। उनी हिजो राति शौचालयमा लडेका कारण उपचारको क्रममा टाउकोमा 3वटा टाँका लगाइएको छ। शौचालयमा लडेपछि उनलाई रातारात मेडिसिटी अस्पताल ल्याएर 12:15 बजे उपचार गरिएको थियो। राति नै घर फर्किएका उनको अवस्था सामान्य रहेको बताइन्छ। हिजो दिउँसो 2 बजे पारिवारिक जमघटका क्रममा ललितपुरको लाँकुरी भन्ज्याङ पुगेका बुझिएको छ। पारिवारिक भेटघाटमा उतै खानपिन र रमाइलो गरिरहेका उनी साँझसम्म ठिकै थिए।
शौचालयमा लड्दा कमोडको धारमा ठोकिएकाले टाउकोमा केही टाँका लगाइएको छ। उनको उमेर व्यस्ततालाई ध्यान नदिएको हिजोको घटनाले पुष्टि गर्छ। घरकदो उमेरका प्रचण्ड पार्टीभित्र सबैभन्दा धेरै व्यस्त देखिन्छन्। केही महिनादेखि देश दौडामा रहेकाले पनि उनको राजधानी आउजाउ उत्तिकै बाक्लिएको छ। यता मुलुकको राजनीतिमा देखिने गरेको उतार चढावमा उनी सबैभन्दा बढी सक्रिय हुने गरेका छन्। पार्टीभित्रका कतिपय समस्या समाधानमा पनि उनी निरन्तर खट्ने गरेका छन्। राजनीतिक खपतका लागि देश दौडाहामा उनले खाने गरेका कतिपय भोजन पनि उमेर र स्वास्थ्यसँग मेल नखाएको हुन सक्ने आंकलन गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।